मैले सायद अघिल्लो तपाईँलाई एपिसोडमा पनि भनिसकेँ, तपाईँले एउटा त अखण्ड बत्ती निभाउनु हुँदैन।
10 दिनसम्म।
इनकेस अब निभ्यो भने फेरि बाल्नुपर्छ, कपुर इत्यादि, रातो वस्त्र इत्यादि। र अब कर्ता धेरै टाढा जानु हुँदैन, सकेसम्म एउटैले पूजा गर्नुपर्छ।
हजुर।
छोड्ने ब्रेक गर्ने त कुरै आउँदैन। एकपल्ट उमारेर त्यो चाहिँ तपाईँको घाँस जस्तो हुन्छ, त्यो तपाईँले एकपल्ट उमार्नुभयो छोड्नुभयो छोड्नु, विधान त पुग्दैन नि। विधानमा भन्दैछु, पहिलो दिनदेखि लिएर 9 दिनसम्म लगातारको पूजा हुन्छ। त्यो क्रमशः त्यसलाई चाहिँ प्रक्रियागत रूपमा जानुपर्ने हुन्छ। विधि र प्रक्रिया भएन भने त्यो नेग्लिजेन्स हुन्छ। त्यो जमरा लाउनु र त्यो जमरा बाहिर चाहिँ बाट व्यापार गरेर ल्याएको जमरा लाउनु कोही फरक छैन। त्यसैले साधकले मन्त्रसिद्धि गरेका व्यक्तिले, अथवा सबैलाई मन्त्रसिद्धि हुन्छ भन्ने छैन, घर घरमा जो पनि हुन सक्नुहुन्छ होइन, उहाँले यथाभक्ति तथाशक्ति होइन, क्षमा गर्नुहोस् मैले केही जानेको छैन, पूजा चाहिँ नित्य गर्नु पर्यो। नित्य अब अलिकति सप्तशती 700 को श्लोकको चाहिँ मन्त्रसहितको त्यो सप्तशती चण्डी हुन्छ, त्यो पाठलाई चाहिँ सकिन्छ भने पुरै एक दिन बेलुकासम्ममा, सकिन्न भने एक एक अध्याय भने पनि गएर 9 दिनको साँझसम्म सक्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ छोड्नु हुँदैन, त्यो चाहिँ महासङ्कल्प गरेको डिस्कन्टिन्यू गर्न मिल्दैन, कन्टिन्यू हिसाबले गर्नुपर्ने हुन्छ। र कतिपय अर्थमा हामीले अब घरमा जमरा राखेको छैन, किनेर ल्याउँ बजारमा सडकबाट पनि भन्छौँ।
हजुर, हो।
आफूभन्दा जाति मिल्दैन, आफूभन्दा वर्ग मिल्दैन, आफ्नो धर्म मिल्दैन, आफ्नो बजारमा त खुल्ला बजारमा त दाल तरकारी तपाईँ किन्न सक्नुहुन्छ, तर त्यो विषय होइन किन्ने खरिद गर्ने। सकिन्छ आफैले राख्ने, नभए आफ्नो मठ मन्दिरमा कसैलाई आफूले राख्न दिने, अरूलाई साधक गुरुहरूलाई पुरोहित अथवा जो जसलाई आफन्तलाई होइन इष्टमित्र, अथवा सकिन्न त्यो पनि भने अब देवी मन्दिरमा त सबै कुरा छ भन्ने हिसाबले त्यहाँबाट ल्याएर टिका लाउन पनि सक्नुहुन्छ। रातो दही अक्षता दुबो नभई भएन होइन। तर कस्तो छ भने त्यसलाई विधिपूर्वक चाहिँ उपासना गर्नु भएन भने त्यसले दिने जुन बल हो नि त्यसले त्यो दिँदैन। स्वस्थस्तु ते कुशलमस्तु चिरायु रस्तु गोबाजी हस्ती सहितां धनधान्यमस्तु ऐश्वर्यमस्तु बलमस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सहितां हरिभक्तिरस्तु आयो द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे भन्ने यस्तो पदवीदाता त्यो शक्ति तपाईको आज चलाउने विज्ञानको यन्त्र शक्तिभन्दा त्यो मजबुत छ। त्यसैले यसलाई तपाईँले भनेअनुसार खेलबाड गर्नुभयो, खालि यसलाई चाहिँ यसलाई कर्मकाण्डिक रूपमा हेर्नुभयो अथवा यसलाई चाहिँ यो भइहाल्यो उम्रियो पहेँलो भयो भइहाल्यो भन्ने हेर्नुभयो भने तपाईँले अघि पछि मर्निङ वाकमा पिएको जमराको जुस जो डायबिटिजको लागि ठिक हुन्छ भनेर पिएको जुस जमरा र तपाईँले राखेको यो दशैंको जमरामा there is no totally different. त्यसैले भिन्नता हुन्न। त्यसैले यसमा साधना हुनुपर्दछ र साधना पूर्ण भयो भने तपाईँको शब्दमा पूर्णता आउँछ। शब्द भनेको खम ब्रह्म हो, तपाईँलाई आकाशले शब्दले वेष्टित गरेको छ है। तपाईँको खम ब्रह्म, तपाईँको यो सम्पूर्ण तागत भनेको मन्त्र शक्तिमा छ। आज नासाले त्यो मन्त्र शक्ति प्रयोग गर्नलाई हाम्रो विद्यालाई उसले लिन खोजिरहेछ। जर्मनीमा त्यो हाम्रो विद्या प्रयोग भइरहेछ। अमेरिकी वैज्ञानिकहरूले हाम्रो संस्कृतको त्यो मन्त्रलाई तिनीहरूले प्रयोग गर्न खोजिरहेछौँ। तर हाम्रो देशमा हाम्रो त्यहाँ चाहिँ के त भने हिँड्दैछ, पाइला मेट्दैछ। हामीले त्यो ज्ञान र विज्ञानलाई, त्यो अध्यात्मलाई हामीले बुझ्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हाम्रो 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 दुर्दशा भएको छ। दुर्दशाको मैले सबै वृत्तान्त यहाँ बताउनु परेन, हाम्रा आँखाले।
दोस्रो दिनको पूजा विधि एकचोटि फेरि।
दोस्रो दिन ब्रह्मचारिणी देवीको ब्रह्मचारिणीको पूजा हुन्छ र यिनी चाहिँ नि महासरस्वती हुन्। अब यिनको चाहिँ नि विशेष गरी सरस्वतीको कमल आसनी थाहा छ तपाईँले, श्री पञ्चमीमा वसन्त पञ्चमीमा कमल आसनी पूजा जसरी गर्छौँ सरस्वतीको वीणा है। अब त्यसमा चाहिँ धूपबत्ती अगरु अलिकति पृथक। हिजो चाहिँ तपाईँले शैलपुत्रीको पूजामा जे अर्पण गर्नुभयो नि, पान अर्पण गर्नुभयो होला, नरिवल गर्नुभयो होला, कुभिन्डो गर्नुभयो होला इत्यादि इत्यादि। र आजको चाहिँ अलिकति अलिक फरक हुन्छ। फरक के त भन्दाखेरि हिजो प्रयोग गरिरहेको हैन, त्यसलाई हामीले पनि अलिकति त्यो मिठास त चाहन्छौँ नि। हिजो खाएको तुरुन्तै एक घन्टापछि खाएको त्यति हाम्रो जिब्रोले मान्दैन होला नि।
हजुर।
अब व्यवस्था छ, गरिबी छ, त्यो त अब नुन नहालिकन खानुपर्ने अवस्था पनि भइसक्यो, त्यो आफ्नो ठाउँमा छ। तर अब शैलपुत्रीको पूजा गर्दाखेरि गरिएको विधान र प्रक्रिया त भोलिपल्ट ब्रह्मचारिणीको पनि त्यही हो, तर तपाईले अर्पण गर्ने वस्तुमा अलिकति पृथकता हुन्छ हैन। साडी चोलो होला अथवा चाहिँ तपाईको सौभाग्यमा चुरा धागा होलान्, अथवा चाहिँ तपाईलाई चाहिँ अब सरस्वतीका के के कलम हैन इत्यादि पुस्तक कापीहरूको के अर्पण होला, त्यो आफैले प्रयोग गर्ने हो हैन। त्यसमा चाहिँ अलिकति पूजा सामग्री अलिकति पृथक रूपमा होला हैन। हिजो नरिवल थियो चढाउनु भएको, आज चाहिँ नि अब अलिकति बेल हुन सक्ला अथवा त्यस्ता प्रक्रिया फलफुलमा पनि अब विविधता अनुसार हैन, अथवा केही पनि पाएन भने त त्वमेव शरणम मम भनेर पनि सकिन्छ। अब यो चाहिँ अलिकति स्वरूप अनुसारको चाहिँ सप्तशती चण्डीमा के भनेको छ भन्दाखेरि ती देवीको पृथक स्वरूप छ। पृथक स्वरूप भएको हुनाले पृथक वस्तुहरू अर्पण गर्नुपर्छ। जहिले खीर, दागको खीर हो कि, अनि मसलाहरू हैन, त्यसपछि गएर तपाईलाई अगरुहरू, धूपका परिकारहरू। अब तपाईलाई अब हाम्रो शरीर मेकअप गर्नलाई तपाईले कति खर्च गर्नुहुन्छ, अथवा मेकअप त गरिबी भयो नेपालीले गर्न सकेन, खानलाई त पृथक पृथक त छ, हामीले हिजो खाएको ढिँडो रोटीमा त हामी छैनौँ भनेपछि देवतालाई पनि आफ्नो आफ्नो शक्ति र सामर्थ्य अनुसार तपाईले सकिन्छ भने त्यहाँ विधिले नै के पुस्तकले भने अनुसारै, सकिन्न भने तपाईको मन हलुवा होला, सेलरोटी होला, अनरसा होला, तपाईको चाहिँ अन्य अन्य मिष्टान्न भोजन होला, खीर पायस होला, दाखको खीर होला हैन, यस्तो मखनको खीर होला, यो चाहिँ गर्न सक्नुहुन्छ यसरी।